पहिले पहिले 4 दर्जन राजनीतिक पार्टीहरू नेपाली संसदमा थिए, तर अब संसदमा 5वटा पार्टी मात्र हुने भएका छन्। ती 5वटा पार्टीहरूमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी नेपाल राजपा र सङ्घीय समाजवादी फोरम नेपाल छन्, जसले राष्ट्रिय पार्टीको मान्यता पाएका छन्। निर्वाचनमा 3% थ्रेसहोल्ड कटअफ कटाउन नसकेका पार्टीहरूको अब संसदमा प्रतिनिधित्व हुने छैन। आगामी नेपाली संसदमा समावेश नहुने पार्टीहरूमा विवेकशील साझा पार्टी, राप्रपा, नयाँ शक्ति पार्टी, राप्रपा प्रजातान्त्रिक, जनमोर्चा, नेमकिपा, नेकपा माले रहेका छन्, जसले 3% को थ्रेसहोल्ड कटाउन सकेनन्, जसबाट निर्वाचित भएकाहरू स्वतन्त्र सांसदको रूपमा संसदमा रहनेछन्, जसमा नयाँ शक्ति, जनमोर्चा, राप्रपा र नेमकिपाले प्रत्यक्षतर्फ एक एक सिट जितेका थिए। तीमध्ये गोर्खा 2बाट नयाँ शक्तिका डाक्टर बाबुराम भट्टराई, झापा 3बाट राप्रपाका राजेन्द्र लिङ्देन, भक्तपुर 1बाट नेमकिपाका प्रेम सुवाल र प्युठानबाट जनमोर्चाकी दुर्गा पौडेल निर्वाचित भएका थिए। धेरै राजनीतिक पार्टीहरूको संसदमा प्रतिनिधित्व नहुनुले नेपालीहरू थोरै पार्टीहरूको संलग्नतामा दिगो र स्थायी सरकार होस् भन्ने चाहेको बुझिन्छ। धेरै पार्टीहरूबाट उब्जने पार्टी केन्द्रित र कुर्सीपरस्त राजनीति र नौ महिने सरकारी प्रथाको अन्त्य गर्न जनता हदैसम्म प्रतिबद्ध रहेको यो परिणामले देखाएको छ।